नमस्ते भाइ बहिनीहरू, तपाईँले स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, MBBS final year student, Institute of Medicine, Majhi Medical क्याम्पसबाट। That is one the oldest dialogue that has ever said के र रिपिटेटिभ डायलग हो, जुनबाट तपाईँहरू धेरैजना के भइसक्नुभयो होला त, BORE, bore भइसक्नुभयो होला। But I keep on poking you with my same dialogue होइन, किनभने अरू कुनै डायलग आउँदैन क्या। सो आज बिहान बिहानै के भयो, आज भाइटिका थियो एन्ड then एउटा मसँग ठुलो इन्सिडेन्ट भयो। म मोहम्मद नवाज अन्सारीवाला भिडियो गर्दै थिएँ एन्ड त्यो भिडियोको अडियो क्र्यास आउट भइसक्यो। सो मलाई धेरैजना विद्यार्थीहरूले मनमा नै भन्नुभयो होला, दाइ कति ढिलो त गर्छन् भिडियो अपलोड, तर एकदम दुःख पनि लाग्यो। तर भाइसँग मैले कुरा गर्दाखेरि he is ready for another video shoot होइन, जुन कि म काठमाडौँ गएपछि बल्ल अर्को भिडियो बनाउने छु। तर त्यो भिडियो एकदमै राम्रो थियो यार, मलाई एकदमै मन परेको भिडियो पनि थियो। तर भिडियो क्र्यास आउट हुँदाखेरि मलाई एकदमै दुःख लाग्यो। तर आजको भिडियो भनेको एकदमै राम्रो के छ तपाईँहरूको मोटिभेसनको लागि, किनभने आजको भिडियो मैले कुरा गरिरहेको छु युएसएमएलई डक्टर सुवर्ण अधिकारीको बारेमा। डक्टर सुवर्ण अधिकारी भनेको एकदमै इन्सपायरिङ जर्नी छ, 26 ब्याचका हुनुहुन्छ एन्ड मेरो वान अफ the सिनियर्समा फेभरेट senior हुनुहुन्छ। मैले उनसँग रियल लाइफमा फर्स्ट टाइम कुरा गरेँ यही भिडियोमा। सो उनको बारेमा भनिदिउँ, his 26th batch graduate of IOM। त्यसपछि उनले एमएस अर्थोपेडिक्स भएर उनी सिनियर कन्सल्टेन्ट पनि भइसके। र त्यसपछि उनको लाइफमा के भएको, उनले सोचे कि म फेरि युएसएमएलई जर्नी दिन्छु र युएसएमएलईमा नाउँ पनि फेरि निकाले र इमर्जेन्सी मेडिसिनमा अहिले रेसिडेन्सी गरिरहेका छन्। कहाँ त UC Davis Medical Center Sacramento क्यालिफोर्नियामा। So हामी हेर्न सक्छौँ एकदमै उनको इन्सपायरिङ जर्नी छ। यो पार्ट 1 भिडियो छ। यो पार्ट 1 भिडियोमा हामीले कुरा गर्नेछौँ। हामीले जिन्सा दिदीसँग कुरा गर्दाखेरि हामीले धेरै कुराहरू छुट्याएको थियो। पुरै युएसएमएलईमा कोस्ट कति लाग्ने रहेछ, सँगसँगै त्यो ड्युरेसन कस्तो हुँदैछ, स्टेप 1 स्टेप 2 बारेमा अलिक धेरै कुराहरू हामीले छोड्न गएको थियौँ कि। तर मलाई लाग्छ यो भिडियोमा तपाईँहरूले आफ्नो जति पनि क्वेसन हुनुहुन्छ सबैको एन्सर पाउन सक्नुहुनेछ। एन्ड म पनि कति बोलौँ, अब तपाईँहरू पनि भिडियो हेर्नुहोस् एन्ड भिडियो हुँदा हेर्दा हेर्दै तपाईँलाई पनि सायद राम्रो लाग्छ होला यो भिडियो कस्तो छ भनेर। सो I hope होइन। अनि यो फर्स्ट टाइम मैले फ्रन्ट क्यामेराबाट सुट गर्दैछु, मलाई आफ्नो मुख हेरेर आफै लाज लागिरहेछ। त्यही भएर अब के गरौँ त, बच्चे शान्ति से भिडियो देखो आप लोग, त्यसपछि हामी फेरि कुरा गर्नेछौँ।
अन्त हामी अब स्टार्ट गरौँ ल।
हुन्छ हुन्छ।
म अलि फर्मल त मलाई त त्यति राम्ररी गर्न आउँदैन, त्यही पनि म भर्सक
ए होइन, जसरी गर्दा पनि हुन्छ, फर्मल गर्नु पर्दैन, किन फर्मल गर्नुपर्छ।
हजुरको इन्ट्रोडक्सन दिनु न।
नमस्ते, मेरो नाम सुवर्ण अधिकारी। म चाहिँ आइओएमको एमबिबिएस 26 ब्याचको ग्रेजुएट। मैले 2005मा जोइन गरेको एमबिबिएस, 2012मा ग्रेजुएट भएँ। त्यसपछि मैले लगत्तै एमएस अर्थोपेडिक्स जोइन गरेँ आइओएममै। अनि 3 वर्षको रेजिडेन्सी चाहिँ 2015मा सकियो, 15-16तिर सकियो। अनि मैले त्यसपछि किस्ट मेडिकल कलेजमा काम गरेँ अर्थोपेडिक्स डिपार्टमेन्टमा। अनि त्यसपछि चाहिँ एक वर्ष मैले मालदिभ्स गएर काम गरेँ। त्यसपछि फेरि पोखरा आएर काम गरेँ, अनि युएसएमएलई गरेँ। अनि अहिले चाहिँ म UC Davis Medical Center, University of California Davis भन्छ, त्यो चाहिँ स्याक्रामेन्टो सहरमा छ क्यालिफोर्नियाको। त्यहाँ चाहिँ first year emergency medicine resident छु। अब अरू के भनौँ मेरो बारेमा?
मलाई लाग्छ दाइ सबैभन्दा बढी अगाडि गएको त्यो तपाईँहरूकै ब्याच 26 ब्याच नै होला है आइओएमको त। तपाईँ पनि हुनुहुन्छ, विशाल गेवाली दाइ पनि तपाईँकै ब्याचको हुनुहुन्छ होइन?
हो हो।
अनि त्यो तपाईँको ब्याचको धेरै विदुर दाइ पनि हाम्रो पढाउनु हुने तपाईँकै ब्याचको हुनुहुन्छ है, विदुर अधिकारी?
विदुर अधिकारी दाइ चाहिँ 25th ब्याचको हुनुहुन्छ।
ए तपाईँभन्दा सिनियर हुनुहुन्छ?
एक ब्याच सिनियर दाइ चाहिँ।
ए तपाईँकै ब्याचको दिपेश ढुङ्गेल दाइ पनि तपाईँकै हुनुहुन्छ होइन?
हो हो हो, दिपेश चाहिँ हाम्रो ब्याचको।
अनि दाइ, अनि तपाईँको त एकाडेमिक प्रोफाइल भन्नु न अलि, स्कुल पनि कलेज कहाँ पढ्नुभयो अनि सबैले?
स्कुल मैले भिएस निकेतन स्कुल पढेको। पहिला चाहिँ थापाथली र मिन भवन, अहिले पनि थापाथली र मिन भवन दुइटै ठाउँमा छ ब्रान्च। मैले चाहिँ थापाथली ब्रान्चमा पढेको हो। मैले एसएलसी त्यहीँबाट दिएको। त्यसपछि चाहिँ कलेज चाहिँ मैले सेन्ट जेभियर्स कलेज माइतीघरमा पढेको। त्यति बेला हामी पढ्दा चाहिँ आइएससी थियो, मैले आइएससी त्यहाँबाट दिएको। अनि त्यसपछि आइओएममा जोइन गरेको।
दाइ आफ्नो एमबिबिएस जर्नीलाई कसरी याद गर्नुहुन्छ?
एमबिबिएस जर्नी अब अहिले सम्झिँदा त भनौँ न जीवन लाइफकै सबैभन्दा रमाइलो पाटो जस्तो लाग्छ मलाई त्यो भाग चाहिँ। अब किनभने अब लाइफ लङ जिन्दगीभरिलाई हुने साथीहरू त्यति नै बेला बने होइन।
अब मैले सबभन्दा धेरै स्कुल पढेको भनेको भिएस निकेतनमा 5देखि 10सम्म पढेँ। त्यहाँ म जब 6 वर्ष हो नि त होइन, त्यहाँ अब तर जिन्दगी नै त्यहाँ बनाए जस्तो लाग्छ आफूले सम्झिँदाखेरि, ओहो स्कुल भनेको त अब सधैँभरि सम्झिने जस्तो लाग्छ होइन। तर त्योभन्दा धेरै टाइम मैले आइओएममा स्पेन्ड गरेँ होइन। भनेको अब जस्तै अब हाम्रोमा 7 वर्ष जस्तै लाग्छ, हामीले गर्दा 7 वर्ष 4 महिना जस्तो लागेको थियो। अब त्यो 7 वर्ष 4 महिनासम्म भनौँ न सानो, अब म कति 18-19 इयर्सको थिएँ त्यहाँ जोइन गर्दा, त्यसपछि निस्किँदा अब 22, 23, 24 कति वर्ष भयो। अब त्यो त्यति बेला भरि भएको साथीहरूसँग त आफूसँगै हुर्केको हो नि त उनीहरूसँग होइन। अनि अब सबै कुरा धेरै कुरा त्यति नै बेला सिकियो भनौँ न, लाइफको सब एकदम त्यो लेसनहरू त्यति बेला सिक्यो, आफ्नो पर्सनालिटी त्यति बेला डेभलप हुँदै थियो। अब त्यो हिसाबले चाहिँ के लाग्छ भन्दाखेरि त्यो चाहिँ जिन्दगीको सबभन्दा भनौँ न महत्त्वपूर्ण टाइम थियो जस्तो लाग्छ क्या। आफ्नो पर्सनालिटी ग्रुम हुने, आफूले आफूलाई डेभलप गर्न पाउने मौका पाउने र अनि सधैँभरिको लागि हुने साथीहरू। अहिलेसम्म मेरो सबै धेरै जस्तो साथी मिल्ने साथीहरू भनेको एमबिबिएस बेलाकै साथीहरू छन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो महत्त्वपूर्ण टाइम थियो जस्तो लाग्छ मलाई चाहिँ, रमाइलो लाग्छ सम्झेर।
अहिले त युएसमा पनि तपाईँको निकै ब्याचेसका साथीहरू छन् है?
हाम्रो ब्याचको धेरैजना छन् युएसमा।
किनभने अहिले पनि सर भन्नु चाहिँ 26 ब्याचको सबैभन्दा बढी छ।
अब ठ्याक्कै त थाहा छैन मलाई, 26 ब्याचभन्दा धेरै चाहिँ 24th ब्याचको छन् जस्तो लाग्छ, तर जस 26 ब्याचको पनि धेरैजना छन् यहाँ भनौँ न। नेपालमा पनि छन् तर यहाँ पनि धेरै छन्।
अनि त्यसपछि त अर्थोपेडिक्स पोस्टिङ जाँदा अहिले पनि तपाईँको सरले इक्जाम्पल दिनुहुन्छ, हाम्रो अर्जुन सरले जहिले भन्नुहुन्थ्यो तपाईँको बारेमा।
ए हो, ए ए के भन्नुहुन्छ र सरले?
होइन, एक दिन के कुरा भएको थियो नि भन्नुभएको थियो, हाम्रो सुवर्ण पनि थियो, अब म त दाइ भन्छु, सुवर्ण पनि थियो, एकदमै राम्रो स्टुडेन्ट थियो यहाँको भन्नुभएको थियो।
ए ए त्यही त
पोस्टिङ भन्नुभएको थियो। अनि दाइले एमएस अर्थोपेडिक्स पोस्टिङलाई आफ्नो कसरी याद गर्नुहुन्छ? मिन्स एमबिबिएस जस्तैदेखि एकदम रस आवर त्यति बेला, किनभने म त पोस्टिङ जाँदाखेरि हेरेको एकदम बढी रेसिडेन्टलाई रस हुँदो रहेछ। तपाईँ
हो। अब मेडिकल स्कुल भनौँ न, एमबिबिएस गर्दा र रेजिडेन्सीमा त लाइफ धेरै नै फरक हुन्छ हुन चाहिँ होइन। अब त्यसमाथि अब अर्थोपेडिक्स सर्जरी, अर्थोपेडिक्स चाहिँ अब रिलेटिभली एकदमै बिजी हुने रेजिडेन्सीमा पर्छ क्या, आइओएममा स्पेसली कुरा गर्दाखेरि होइन। अब अर्थोपेडिक्समा हामी एकदमै बिजी हुन्थ्यौँ भनौँ न, कुनै कुनै बेला त जस्तै अब बिहान 5-6 बजेदेखि नै काम सुरु हुन्थ्यो आज भने, अनि भोलिपल्ट बेलुका 12 बजेतिरसम्म, राति 12 बजेसम्म बस्नुपर्ने त्यस्तो हुन्थ्यो। अनि पर्सि फेरि 6-7 बजे 5 बजे आइपुग्नु पर्ने होइन। अब त्यो ब्रेक भनेको एकदम थोरै हुन्थ्यो। तर अब त्यसरी हेर्दाखेरि चाहिँ बिजी चाहिँ एकदमै बिजी हुन्थ्यो। अब तर सिक्ने अपर्च्युनिटी धेरै थियो आइओएममा, पेसेन्ट फ्लो पनि राम्रो थियो। अब सर्जरीहरू पनि भनौँ न धेरै प्रकारको सर्जरीहरू हुन्थ्यो, त्यसले गर्दाखेरि सिक्ने मौका पनि धेरै थियो। रेजिडेन्सी राम्रै थियो, रमाइलै थियो, साथीहरू रमाइलो थिए, इन्भाइरोमेन्ट, लर्निङ इन्भाइरोमेन्ट रमाइलो, सपोर्टिभ थियो, सबैजना मिलनसार छन् अर्थोपेडिक्स डिपार्टमेन्टमा, सिकाउनु पनि खोज्ने खालको छन्, फ्याकल्टीहरू पनि रमाइलो छ।
अहिले त सबैभन्दा ठुलो डिपार्टमेन्टै अर्थोपेडिक्स भइसक्यो, अहिले त न्यू बिल्डिङ बनिसक्यो।
त्यही त होइन। अब कामको हिसाबले चाहिँ पहिलेदेखि पनि ठुलै डिपार्टमेन्ट, जस्तै अब आउट पेसेन्ट फ्लोमा सबभन्दा धेरै बिरामी हेर्ने अर्थोपेडिक्स डिपार्टमेन्टमै हो होइन। इमर्जेन्सीमा अब सर्जरी र मेडिसिन भनौँ न पछि अथवा सँगसँगै जस्तो अर्थोपेडिक्सकै पेसेन्ट फ्लो हुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि पहिले कामको हिसाबले चाहिँ पहिलेदेखि नै पनि अब ठुलो डिपार्टमेन्ट हो। हामीले काम गर्दा पनि एकदम धेरै एक्सटेन्सिभली काम गर्नु पर्थ्यो, हामीले धेरैतिर बिरामी हुन्थ्यो, कन्सल्टेसनहरू धेरै हुन्थ्यो। अहिले अब भनौँ न स्ट्रक्चरली पनि ठुलो भयो डिपार्टमेन्ट, अहिले अब पहिलेदेखि चाहिने इन्फ्रास्ट्रक्चर अहिले जस बिस्तारै डेभलप भयो, अल्टिमेटली राम्रो भयो।
अनि दाइ तपाईँको यो ट्रान्जिसन है, जस्तो मान्छेहरू नर्मल्ली एमबिबिएस पछि युएसएमएलई दिन्छन्, तपाईँ एमबिबिएस पछि अर्थोपेडिक्स गर्नुभयो एन्ड त्यसपछि युएसएमएलई गर्नुभयो। सो अलि यसबारेमा भनिदिनु न, किन मतलब यस्तो बिचमा घुमाउरो अलि, and what motivated you to do USMLE after MS orthopedics?
अब हाम्रो अब कन्भेन्सनली चाहिँ के भन्दाखेरि हो अब एमबिबिएस गर्ने, एमबिबिएस पछि रेजिडेन्सी गर्ने, रेजिडेन्सी पछि अझ धेरैजनाको टार्गेट भनेको कि अब गभर्मेन्ट जब जानु पऱ्यो कि चाहिँ अब मेडिकल स्कुलमा जोइन, मेडिकल कलेजमा फ्याकल्टी भएर जोइन गर्ने अल्टिमेट एम हुन्छ होइन। मेरो त सबै त्यसरी नै भएको थियो होइन। मैले मेडिकल कलेज जोइन गरेँ, त्यसपछि अब मलाई अब एडभाइस दिने जना साथीभाइहरू भनौँ न, अब आफन्तहरूले पनि अब होइन, यो हो अल्टिमेट होइन, अब मेडिकल कलेजमा पाउने जागिर भनेको यो नै बेस्ट हो, यसपछि अब बिस्तारै एकाडेमिक करियर फ्लरिस हुन्छ होइन, पछि लेक्चर प्रोफेसर भइन्छ, यसरी नै गर्ने हो भनेर जस्तो थियो। अब कन्भेन्सनली त्यो ठिक पनि हो। अब जसलाई चाहिँ त्यो बाटोमा गएर त्यसपछि त्यसरी नै म यही नै मलाई चाहिन्छ भनेर ढुक्क भएर खुसी हुन सक्छन् सब, त्यो राम्रो भयो होइन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई चाहिँ त्यो अब भनौँ न किस्टमा काम गरिरहँदा अथवा भनौँ मेरो पहिलो जबमा काम गरिरहँदा मलाई चाहिँ अब कता कता मलाई यही नै गर्छु त मलाई यही नै गर्नु छ त लाइफ लङ भन्ने सोच आउँदाखेरि चाहिँ होइन, मलाई यो चाहिँ गर्नु छैन लाइफ लङ। अब भनौँ न म आफूलाई कसरी हेर्ने 4 वर्षपछि भनेर भन्दाखेरि चाहिँ अब त्यो मलाई फिल भएन भनौँ न। म यहीँ नै मेरो त अब घर नजिकै पनि थियो होइन, 5 मिनट हिँडेर म पुग्थेँ आफ्नो जबमा। अब त्यो एकदम आइडियल थियो त्यसरी सोच्ने हो भने चाहिँ। तर मलाई अब होइन यही गर्नु छ भनेर चाहिँ फिल भएन। कता कता होइन I want something more भने जस्तो, अरू नै मलाई देख्नु छ धेरै चिज भने जस्तो मलाई लाग्थ्यो कता कता। अनि अब त्यही बिच त्यसपछि अब त्यसरी नै हेर्दा अब मालदिप्स पनि पुगेँ काम गर्नलाई होइन। अब त्यहाँ धेरै चिज फरक रहेछ। अब आउट अफ कन्ट्री गएपछि चाहिँ मैले कति कुरा फरक रहेछ हाम्रो हेल्थ सिस्टम र अरू भनौँ न, आफ्नो हामीले सोचेको छिमेकी सानो हामी जस्तै सार्क कन्ट्री भनेर सोच्छौँ, हाम्रो जस्तो इकोनोमी भनेर सोच्छौँ, तर त्यहाँ चाहिँ ड्रास्टिक फरक छ कि उनीहरूको इकोनोमिक ब्याकग्राउन्ड पनि, हेल्थ सिस्टम पनि। अब हेल्थ सिस्टम पुरै वेस्टर्नाइज छ, हामी र उनीहरूमा धेरै फरक छ भनौँ न। आफ्नो छिमेकी देश गएको जस्तो लाग्दैन कि टाढा नै अरू नै ठाउँ पुगेँ भनेर जस्तो लाग्छ। त्यसरी अब त्यो पनि देखेँ मैले, कति फरक रहेछ त हाम्रो हेल्थ सिस्टम र यहाँको हेल्थ सिस्टम भन्दाखेरि। अनि अब त्यो क्युरियोसिटी बढ्दै गयो, एक्सप्लोर गर्न मन लाग्यो। अनि बिस्तारै अब के अरे माउन्टेन मेडिसिनमा पनि इन्भल्भ हुन थालियो होइन। Diploma in mountain medicine training पनि आफूले पनि गरेँ। त्यसपछि म पछि त्यसको अर्को ट्रेनिङमा म भनौँ इन्स्ट्रक्टर अथवा कोअर्डिनेटर भएर पनि गएँ। अब त्यसरी गर्दाखेरि अब इन्ट्रेस्टहरू बिस्तारै चेन्ज हुँदै गयो भनौँ न। अनि कहाँ मलाई मेरो लाइफको इन्ट्रेस्ट चाहिँ कहाँ छ त, मलाई के गर्नु मन छ त भनेको त्यसरी त्यति बेला चाहिँ बिस्तारै बिस्तारै रियलाइज हुँदै गयो। अनि अब मेरो साथीहरूले पनि इमर्जेन्सी मेडिसिन गरेको छन् होइन, युएसमा रेजिडेन्सी एउटाले गरिसकेको छ, एउटाले गर्दैछ। अब उनीहरूसँग नै कुरा हुँदै गयो। मलाई चाहिँ अनि त्यो माउन्टेन मेडिसिन एक्सपिरियन्स पछि चाहिँ होइन मलाई यही नै गर्नु छ कि भन्ने जस्तो त्यति बेला फिल भयो। अनि म युएसएमएलई नै गर्छु भन्ने त्यसपछि लागेको हो भनौँ न।
किनभने दाइ नेपालमा त अर्थोपेडिक्स त सबैको फर्स्ट चोइस नै हुन्छ, रेडियोलोजी एन्ड अर्थोपेडिक्स। सो तपाईँ अब अर्थोपेडिक्सको झन् त्यो एमएस सकाइसकेपछि नेपालको लागि त त्यो एकदमै, नेपालको इन्डियन सब कन्ट्रीको लागि त सबैभन्दा ठुलो नै डक्टर भयो। एन्ड तपाईँले फेरि सोच्नुभयो रेसिडेन्सी गर्दा फ्यामिलीबाट के पुरै हो भन्नुभयो कि गर्नु भनेर?
फ्यामिलीले अब होइन किन भन्ने त भयो होइन, किन रेजिडेन्सी गरिसकेको मान्छे किन फेरि गर्ने भन्ने भयो धेरैजनालाई। अब त्यो भन्नाले साथीहरूले पनि त्यही भने, अब के अरे अब टाइम तेरो वेस्ट भयो भने जस्तो पनि भने होइन मान्छेहरूले। तर अब त्यो के गर्नु मन छ भनेर आफूले ढुक्क भइसकेपछि चाहिँ सपोर्ट चाहिँ हुन्छ। मलाई सपोर्ट पछि त अब मैले यस्तै गर्छु, मैले डिसिजन गरिसकेँ भन्दाखेरि त्यसपछि सपोर्ट त भयो। अब तिमीले भने जस्तै पहिला अब अर्थोपेडिक्स राम्रो भनौँ न करियरमा मानिन्छ। मलाई पनि मन नपरेको होइन, मलाई अर्थोपेडिक्स काम गर्दाखेरि मलाई सेटिस्फ्याक्सन नै थियो। तर अब
मेरो फेभरेट नै आउँछ कि
त्यही त होइन, त्यही त अब अर्को अघि मैले भने के अरे यो वेस्ट भयो टाइम भन्ने त्यो हुँदैन कहिले पनि। आफ्नो ट्रेनिङ कहिले पनि खेर चाहिँ जाँदैन जस्तो लाग्छ मलाई होइन। अब त्यो नलेज बेस्ड ट्रेनिङ भनेको चाहिँ अहिले पनि काम लाग्छ। त्यही भएर रेलिभेन्ट फ्याकल्टीमा, रेलिभेन्ट स्पेसियालिटीमा जाँदाखेरि चाहिँ त्यो युज हुन्छ जहिले पनि। अब त्यो खेर जाँदैन जस्तो लाग्छ। अब अर्थोपेडिक्स त रहिरहन्छ मसँग होइन, तर मलाई चाहिँ अब त्यसमै लिमिटेड भएर बस्नु मन छैन, त्यो गर्नु मन भन्ने त्यही नै मात्रै गरिराख्नु मन छैन, अरू गर्नु मन छ भन्दाखेरि त्यो भ्यालिड नै हो जस्तो लाग्छ। आफ्नो आफ्नो पोइन्ट हो भनेर चाहिँ होइन। अब अघि मैले भनेको थिएँ कन्भेन्सनली आफूले सुरुमै मलाई के गर्नु छ लाइफ लङ भनेर थाहा पाउन सक्यो भने राम्रो भयो। मेरो लागि त्यो भएन, मलाई अरू नै चिज गर्नु थियो भने it's never too late जस्तो लाग्छ कि अरू चिज गर्न मन छ भने चाहिँ त्यो गर्नुपर्छ, ट्राई गर्नुपर्छ। ट्राई नगरिकन चाहिँ थाहा हुँदैन कि यो हुन्छ कि हुँदैन भन्ने कुरा। अब इम्पोसिबल हो होइन, इमर्जेन्सी मेडिसिन पाउन गाह्रो हुन्छ भन्ने पनि कुरा आउँथ्यो होइन। र अब होइन यहाँ रेजिडेन्सी गरिसकेर ढिलो भइसक्यो, इयर अफ ग्रेजुएसनले पनि फरक पर्छ, यहाँ कति कहिले चाहिँ पास आउट भएको थियो मेडिकल स्कुलबाट भन्ने कुरा यहाँ अकाउन्ट हुन्छ। तर अब त्यो सबैको लागि पनि ठाउँ हुँदो रहेछ भनेको धेरै पहिला ग्रेजुएट भइसकेर पनि अनि रेजिडेन्सी अर्को सकाएर आइसकेको मान्छेको लागि पनि ठाउँ हुँदो रहेछ नि त।
त्यो गऱ्यो भने त मौका पाइँदो रहेछ भन्ने चाहिँ जस्तो लाग्छ कि मलाई चाहिँ। ट्राई गर्नुपर्छ जस्तो लाग्छ, आफूलाई मन लाग्छ भने ट्राई गर्नुपर्छ।
यो त म तपाईँलाई भन्छु कि तपाईँ मेड स्कुलमै युएसएमएलई लागि प्रिपेयर गर्नु, किन तपाईँले रेसिडेन्सी पछि सोच्नुभयो। सो रेसिडेन्सी पछि जुन आफ्नो युएसएमएलई स्टार्ट गर्नुभयो, सो त्यो इनिसिएटिभ फेजमा पढाइको त बानी छुटिसक्यो हुन्छ कि रेसिडेन्सीमा, अनि त्यो मोटिभेसन कहाँबाट ल्याउनु भयो, कति टाइम लाग्यो हजुरलाई त्यस्तो प्रिपेयर गर्न?
त्यही त, अब यो चाहिँ अब गाह्रो कुरा त्यही नै थियो होइन। मैले त अब पास आउट भइसकेको धेरै भइसकेको थियो। स्टेप 1 दिँदाखेरि चाहिँ फेरि बेसिक साइन्स पढ्नुपर्ने होइन। अब पहिला एमबिबिएस पढ्दाखेरि बेसिक साइन्स रमाइलो पनि लाग्थ्यो, सब धेरै कुरा याद पनि थियो। अब पछि गएर धेरै कुरा बिर्सिसकेको पनि थियो रियलिस्टिकली भन्नुपर्दा त। अब त्यो मेरो लागि सबभन्दा सजिलो भनेको चाहिँ म र अब मेरो वाइफ जेनिसाले सँगै प्रिपेयर गऱ्यौँ। एउटा साथी हुँदाखेरि चाहिँ सजिलो हुन्छ होइन, एक्लै आफूले गर्दाखेरि चाहिँ गाह्रो पनि हुन्छ। त्यत्तिकै भर्खर एमबिबिएस सकाउने बित्तिकै पनि एक्लै प्रिपेयर गर्दाखेरि गाह्रो हुन्छ, तर प्रायः चाहिँ एमबिबिएस सकाउने बित्तिकै अरू साथीहरू पनि हुन्छन्, सँगै ग्रुप हुन्छ, त्यो सजिलो हुन्छ। अनि अब त्यसले गर्दाखेरि सजिलो भयो, मोटिभेसन ल्याउन गाह्रो भयो, 1-2 महिनै लाग्यो पढाइको बानी बस्नलाई होइन। अनि अब मेरो लागि चाहिँ किताब पढ्नुभन्दा सजिलो चाहिँ अब भिडियोजहरू हेर्ने अनि त्यसपछि चाहिँ क्वेसन प्र्याक्टिस गर्ने, मलाई चाहिँ त्यो रमाइलो लाग्थ्यो। अब बसेर किताब पढेर त केही पनि त्यो हुन्छ नि ग्रास्पै हुन्थेन, त अहिले पनि त्यतिकै पनि हुँदैन जस्तो लाग्छ मलाई। बढी इफेक्टिभ चाहिँ भिडियो हेर्ने र क्वेसन प्र्याक्टिस गर्ने नै हो जस्तो लाग्छ पढ्ने तरिकामा चाहिँ। झन् मलाई चाहिँ अब त्यो किताब पढ्न चाहिँ गाह्रो लाग्यो पछि चाहिँ।
अनि दाइ, अनि तपाईँले पनि युएसएमएलई जुन भन्नुभयो नि कि म 4 सालपछि यता मात्र आफूले हेर्छु, सो युएसएमएलई मात्र किन, प्ल्याब पनि त धेरैजना गएका छन्, युरोप पनि त हाम्रोबाट गएका छन्, अनि युएसएमएलई why not PLAB or Europe?
हजुर हजुर। अब दुईवटा कुरा भयो, एउटा चाहिँ मेरो पर्सनल एक्सपिरियन्सको कुरा भयो, अर्को चाहिँ जेनरल कुरा भयो। पहिला म जेनरल कुरा भन्छु होइन। प्ल्याब चाहिँ हिस्टोरिकली भनौँ न, पहिलादेखि चाहिँ सोच्दाखेरि प्ल्याब चाहिँ अलिक गाह्रो थियो पहिला चाहिँ होइन। प्ल्याबको स्टेपहरू कसरी हुन्छ भन्ने कुरा थाहा थिएन र अनि उनीहरूले प्ल्याबमा इन्टेक लिन चाहिँ गाह्रो पनि मान्थे कि। अब भनेको फरेनर्सहरूलाई सकभर प्ल्याब पास गर्नै गाह्रो थियो, प्ल्याबको एक्सेस गाह्रो थियो पहिला होइन। एक्जाम त्यसमा नि स्टेप 1 स्टेप 2 त्यसरी नै हुन्छ कि त्यो सुरुमा बेसिक साइन्सहरू जस्तो हुन्छ, त्यसपछि एक्जाम हुन्छ, त्यसपछि क्लिनिकल स्किल्स एक्जाम जस्तो नै हुन्छ होइन। हो यो third part clinical skill exam चाहिँ कम्पेयर टु युएसएमएलई प्ल्याब चाहिँ गाह्रो छ है। अब सबै स्पेसियालिटी अनुसार फरक फरक पनि छ, त्यसैले मेरो विचारमा पहिला प्ल्याब दिन गाह्रो भएको कारण चाहिँ त्यो हो जस्तो लाग्छ। त्यही भएर धेरैजनाले प्ल्याब दिएनन् भनौँ न आइएमकोले पनि। र अर्को कुरा भनेको चाहिँ अब अहिले चाहिँ रिसेन्टली अब भनौँ न धेरै कारणहरूले गर्दाखेरि चाहिँ उनीहरू पनि ओपन अप हुँदैछन् ब्रिटिस मेडिकल भनौँ न ग्रुप अथवा सोसाइटी भनौँ कि जे भनौँ न, उनीहरूले अहिले चाहिँ रिलेटिभली एक्सेप्ट गर्दैछन् फरेनर्सहरूलाई, फरेन मेडिकल ग्रेजुएट्सहरूलाई, किनभने त्यहाँ चाहिँ म्यान पावरको खाँचो छ। अहिले चाहिँ धेरैजना जाँदै हुनुहुन्छ प्ल्याब पनि दिएर होइन। पहिला चाहिँ प्ल्याब भन्ने अप्सन नै थिएन कि भनौँ न, धेरै पहिलाको कुरा गर्दाखेरि थियो तर त्यो चाहिँ एक्सेसिबल थिएन भनौँ न। अनि के पढ्ने भन्ने थाहा थिएन, कसरी एक्जाम दिने भन्ने थाहा थिएन। अहिले चाहिँ अब रिसोर्सेस धेरै भयो, इन्टरनेटबाट नै अब एक्सेस धेरै हुने भयो, सबै कुरा बुझ्न सकिने भयो। त्यही भएर पहिला आफ्नो सिनियरले जे गर्यो त्यही गर्ने भन्ने चलन पहिला त्यो भएर हो होइन। अनि अहिले चाहिँ अब मैले प्ल्याब नदिएको कारण चाहिँ मलाई अब इमर्जेन्सी मेडिसिन नै मै इन्ट्रेस्ट थियो। इमर्जेन्सी मेडिसिनको चाहिँ मेन ठाउँ भनेको चाहिँ अब अमेरिका नै हो कि, यहीँबाट इभल्भ भएको सुरुमा भनौँ न। त्यही भएर चाहिँ अब मलाई चाहिँ यही नै गर्नु थियो। अब अर्को अब ड्राइभिङ फ्याक्टर भने पनि नभने पनि अब साथीहरू यहीँ छन्, अब धेरैजनाले पहिला यो एक्जाम दिइसकेको, त्यो कुराले त सबैलाई म्याटर गरि नै हाल्छ।
अनि है दाइ, अनि तपाईँले होइन तपाईँको रिसोर्सेसहरू चाहिँ के कस्तो थियो?
रिसोर्स पढ्ने मेटेरियल,
हजुर।
पढ्ने मेटेरियल मेरो विचारमा सबैको मोरलेस एउटै नै हुन्छ। त्यसमा स्टेप 1 को लागि चाहिँ क्याप्लानको किताबहरू छ, त्यो किताबहरू पनि राम्रो छ। र त्यसपछि अर्को भनेको you world भन्ने छ, क्याप्लानको भिडियो लेक्चर्सहरू पनि हेर्छन् सबैले स्टेप 1 को लागि चाहिँ एटलिस्ट। अनि you world भन्ने एउटा क्वेसन ब्याङ्क छ, त्यसमा चाहिँ धेरैवटा प्र्याक्टिस क्वेसनहरू छ, हो त्यो प्र्याक्टिस गर्ने। स्टेप 1लाई चाहिँ सबै नै चाहिन्छ भनौँ न, क्याप्लान लेक्चर्स, क्याप्लान बुक्स र अनि भिडियो लेक्चर्सहरू अनि र you world subscription. त्यसपछि चाहिँ स्टेप 2 को लागि चाहिँ you world नै मात्रै पढ्ने चलन छ होइन। अनि सिएसको लागि चाहिँ अब प्रिपरेसन म्यानुअल किताब जस्तो पनि छ, भिडियोहरू पनि छ।
अनि सिएसको लागि चाहिँ मेन भनेको अरू कसैले सिकाइदिनुपर्छ भनौँ न, युएसमा प्र्याक्टिस गरिरहेको कसैले सिकाइदियो भने चाहिँ सजिलो हुन्छ, र अथवा सिएस एक्जाम दिइसकेको कसैले ओरिएन्ट गराइदियो भने पनि राम्रो। अनि त्यसपछि अर्को स्टेप 3मा चाहिँ पनि युवर्ल्ड नै मात्रै हो।
You world भन्दा बुझेन दाइ।
युवर्ल्ड भनेको चाहिँ एउटा क्वेसन ब्याङ्क छ होइन, जसमा चाहिँ अब त्यो के भन्नु के अरे त्यसको चाहिँ अब सब्सक्रिप्सन, अनलाइन सब्सक्रिप्सन लिन मिल्छ र अनलाइन क्वेसन प्र्याक्टिस गर्न मिल्छ होइन। र त्यस तिनीहरूले चाहिँ हरेक वर्ष युएसएमएलईमा कस्तो क्वेसन आइरहेको छ त्यही अनुसार मोडिफाई गरेर त्यसमा क्वेसनहरू थप्ने गर्ने गरिरहेको हुन्छन् कि। अब त्यो चाहिँ अब नयाँ कुरा हुनसक्छ, तर त्यो गर्ने बेलामा चाहिँ थाहा हुन्छ सबैले नै त्यही नै गरिरहेको हुन्छन् क्या। युवर्ल्ड को एउटा होइन अनलाइन सब्सक्रिप्सन हुन्छ, त्यो लिँदाखेरि चाहिँ एकदम इफेक्टिभ हुन्छ क्या पढाइ चाहिँ, क्वेसन प्र्याक्टिस गर्ने तरिका हो।
अनि दाइ त्यो क्वेसन ब्याङ्कहरू पाइँदैन जस्तो युएसएमएलको क्वेसन रिपिट हुन्छ कि हुँदैन? जस्तो हाम्रो आइएमको हुन्छ त्यसमा रिपिट हुन्छ।
हुन्छ हुन्छ, रिपिट हुन्छ क्वेसन ब्याङ्क। अब लिगली चाहिँ क्वेसन फेरि भनौँ न के भन्छ त्यसलाई रिपिट गरेर अथवा लेखेर सेयर गर्नु लिगल होइन होइन। भनेको अब त्यसमा चाहिँ तिमीलाई एकदम वार्न गर्छ क्या, तिमीले क्वेसन कसैलाई सेयर नगर्नु गर्नु भनेर। तर अब प्र्याक्टिकली चाहिँ सबैले मलाई यस्तो क्वेसन आएको थियो है भनेर सेयर गर्छन्। क्वेसन ब्याङ्क भनेर क्वेसन कलेक्सनहरू छ, पास्ट क्वेसन कलेक्सन चाहिँ होइन। अब त्यही भएर लिगली प्रिन्ट गर्न चाहिँ मिल्दैन यस्तो क्वेसन आएको थियो भनेर क्वेसन ब्याङ्क। जस्तो अहिले अब हामीले आइएमको एमबिबिएसको क्वेसन ब्याङ्क भनेर पाइन्छ होइन, धरानको क्वेसन ब्याङ्क भनेर पाइन्छ, त्यस्तो चाहिँ लिगली निकाल्न मिल्दैन। तर इन्फर्मल्ली चाहिँ सेयर भइरहेको हुन्छ, पास्ट क्वेसनहरूको ठुलै कलेक्सनहरू छ।
अनि दाइ तपाईँको जस्तो यो स्टेप वान तपाईँको एक्सपिरियन्स भनौँ न, स्टेप वानको अनि स्टेप टूको तपाईँको एक्सपिरियन्स।
अब त्यो अब तयारीको एक्सपिरियन्स त मैले भने सुरुमा पढ्नलाई अब जस सुरु सुरुमा गाह्रो भयो, तर त्यसपछि क्वेसनहरू प्र्याक्टिस गर्दा चाहिँ त्यो सजिलो भयो। अनि स्टेप 1 को तयारी चाहिँ लामो हुन्छ भनौँ न, 7-8 महिना पढ्नुपर्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो लामो फेज भएको भएर कहिले पढ्नु, अब 8 महिनासम्म लगातार त्यो जति नै भयो भने जे भने पनि फोकस मेन्टेन गर्न गाह्रो हुन्छ है। अब ब्रेक लिइराख्नुपर्छ बिच बिचमा, साथीभाइ भेट्ने अथवा कतै घुम्न जाने अथवा जसरी आफूलाई सजिलो हुन्छ त्यो गर्ने गर्नुपर्छ। अनि अब एक्जाम नजिकै आउँदै गर्दा चाहिँ त्यही पास्ट क्वेसनहरू हेर्ने भन्ने चलन पनि छ होइन। अनि 7-8 के महिना लगातार पढेको, अब 2-3 महिना चाहिँ अलिक इन्टेन्सिभली पढ्ने चाहिँ 3 महिना जस्तै मात्रै हो कि त्यो जति जति जे भने पनि 7-8 महिनासम्म पढेको पढे गर्न सम्भव हुँदैन। र अब एक्जामको दिन चाहिँ अब सबभन्दा गाह्रो दिन भनेको एक्जामको दिन हो होइन, किनभने स्टेप 1 को एक्जाम चाहिँ अब एकदमै लामो हुन्छ, 8 घन्टाको हुन्छ होइन। 8 घन्टामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 7वटा ब्लक हुन्छ एक एक घन्टाको, र 1 घन्टा ब्रेक हुन्छ। र 7वटा ब्लकमा हरेक ब्लकमा 40वटा क्वेसन हुन्छ है। अब तिम्रो त्यो 1 घन्टाको ब्रेक चाहिँ तिमीले डिभाइड गरेर जस्तै प्रत्येक ब्लकको बिचमा लिएर गर्न नि मिल्छ, एकैचोटि 1 घन्टा लिन्छु अरू चाहिँ लिन्न ब्रेक भनेर गर्न नि मिल्छ होइन। राम्रो चाहिँ अब दुईवटा ब्लक गऱ्यो अनि 15 मिनट अथवा 5-10 मिनट ब्रेक लियो, त्यसपछि दुईवटा ब्लक गऱ्यो 5-10 मिनट ब्रेक लियो, अनि मेजर ब्रेक लियो आधी घन्टाको, आधी घन्टा 10-10 मिनट गर्छ, अब अझै 10-20 मिनट बाँकी भयो होइन। अनि त्यसपछि दुईवटा ब्लक गऱ्यो अनि 10 मिनट ब्रेक लियो अनि फेरि दुईवटा ब्लक गऱ्यो, त्यसरी भ्याउनुपर्छ थ्रु आउट the day चाहिँ होइन। अनि अर्को भनेको टाइम डिभिजन गर्नु पर्यो। अब 40वटा क्वेसनलाई 1 घन्टामा कसरी भ्याउने भन्दा लगभग 1.5 मिनट अथवा 1.2 मिनट जस्तो हुन्छ पर क्वेसन। अनि कुनै क्वेसनलाई धेरै टाइम लाग्छ, कुनै क्वेसनलाई थोरै टाइम लाग्छ अभियसली होइन। अब कुनै क्वेसन लामो हुन्छ, एकदम धेरै चिज लेखेको हुन्छ। अब क्वेसन गर्दाखेरि चाहिँ के गर्नु पर्यो, सकभर चाहिँ अब गर्न गाह्रो हुन्छ 8 घन्टासम्म, तर सकभर पहिलोचोटि क्वेसन पढ्दा नै यसमा के के भनेको छ सुरुदेखि नै त्यो पोइन्टर्सहरू चाहिँ विचार गर्दै गर्दै गयो, त्यसमा हाइलाइट गर्नु पनि मिल्छ क्वेसनमै, त्यहाँ हाइलाइट गर्ने। अनि त्यसपछि यो यो कुरा इम्पोर्टेन्ट रहेछ अनि भनेपछि अनि यो सब क्वेसन कसरी डिजाइन गरे हुन्छ भने त्यहाँ दिएको सबै इन्फर्मेसन युज भएर अनि बल्ल आन्सर आउने गरी गरेको हुन्छ क्या। अब सिकाउँदाखेरि के भनेको हुन्छ, तिम्रो दुई तिनवटा चिज पढेपछि ए यस्तो रहेछ भनेर एक स्टेप, एउटा फर्स्ट स्टेप होइन, यो पेसेन्टको यस्तो भएको रहेछ, फर इक्जाम्पल उसलाई उसको सिम्टम्सहरू देख्यो यसलाई डायबिटिज रहेछ भन्ने बुझ्नु पऱ्यो, भन्दैन त्यहाँ डायबिटिज। अनि त्यसपछि डायबेटिक भएपछि त्यो थ्री जम्प भन्छ क्या, 3-4 स्टेप पछि बल्ल तिमीले ए के सोध्न खोजेको भनेर बल्ल बुझ्छौ क्या। त्यही भएर एकदम ध्यान दिएर एकदम एनालिटिकल क्वेसनहरू हुन्छ। अब त्यस्तो हुँदा कति कुरा चाहिँ अब सुनेको देखेको चिज, फ्यामिलियर चिज भयो भने सजिलो भयो, कति चाहिँ कहिले पनि नसुन्दैन, जति पढे पनि सुन्दै नसुनेको कुराहरू पनि एकदमै धेरै आउँछ। भनौँ कम्तीमा 10वटा क्वेसन चाहिँ कहिल्यै नसुनेको चिजको आउँछ क्या। जति पढे पनि मैले सबै पढेर भ्याएँ संसारभरिको बेसिक साइन्स भनेर सोचे पनि त्यस्तो चाहिँ आउँछ। त्यही भएर त्यो ओहो यत्रो पढेर पनि आएन के पनि, कति अब मेरो मार्क्स जाने हो भन्ने त्यो पिर पनि हुन्छ। त्यो पनि भयो होइन फर्स्ट स्टेप वानमा चाहिँ। स्टेप टूमा चाहिँ अलि कस्तो लाग्यो भन्दाखेरि अब एकदम धेरै एनालिटिकल क्वेसन, स्टेप वानमा पढ्नुपर्ने चिज धेरै पढिसकेको हुन्छ होइन। अब सबै चिज के अरे सबै डिजिजको बारेमा स्टेप वानमै पढिसकेको हुन्छ हुन चाहिँ, तर यति पढेर पनि ओहो अझै यस्तो सोध्न मिल्दो रहेछ भन्ने जस्तो चाहिँ हुन्छ कि स्टेप टूमा। स्टेप टूमा तिमी अझै पढ्छौ क्लिनिकल कुरा, तर उनीहरूले यसरी सोध्छन् कि अब त्यो के भन्न खोजेको भन्ने नै बुझिँदैन क्या कति क्वेसनहरूमा चाहिँ। सिकेमा चाहिँ त्यस्तो पनि लाग्यो।
अनि दाइ त्यो के भन्छ स्टेप वान भर्नलाई कति जति कोस्ट लाग्दो रहेछ? त्यो फर्मको त पैसा होला, त्यसमा त महँगै होला।
कस्ट भनेको स्टेप अब फरक फरक छ होइन।
हजुर।
स्टेप वान र स्टेप टूको लगभग उति उति नै छ मेरो विचारमा। अब अहिले हेर्दा सम्झिँदाखेरि $1000को वरपर होला, 1000-1100 डलरको वरपर पर स्टेप चाहिँ छ होइन। सबभन्दा महँगो चाहिँ सिएस हो। सिएसको चाहिँ कति थियो, 1500 1600 कति थियो जस्तो लाग्छ मलाई है। अनि त्यसपछि स्टेप थ्रीको चाहिँ पनि त्यो के अरे 800 समथिङ थियो। भनेको पर इक्जाम 1000 प्लस, अनि स्टेप के अरे सिएसमा चाहिँ तिम्रो सोच न लगभग 1500-1600 जस्तो लाग्छ।
अनि त्यसपछि युएस जानको खर्चहरू पनि सबै आफै बियर गर्नु पऱ्यो, त्यहाँ पुग्नेको पनि।
अब युएसको ट्राभल अब टिकटको खर्च बेहोर्नु पर्यो, अनि त्यसपछि अब आएर अब यहाँ बस्ने ठाउँ छ, कोही साथी छ, रिलेटिभ छ भने चाहिँ उनीहरूकोमा बस्नु पायो भने सजिलो भयो। तर यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिम्रो त्यो जर्नी भनेको 5-6 महिना 7-8 महिना जतिको हुन्छ नि, त्यहाँ भनेको तिमी एकै ठाउँ बसिरहनु पाउँदैनौ होइन। गर्ने के भन्दाखेरि यहाँ आएपछि अब्जर्भरसिप गर्ने भन्ने हो उद्देश्य। यहाँ आएर धेरै समय बस्ने कि त्यत्तिकै बस्ने भन्दा पनि अब्जर्भरसिप भनेको हस्पिटलहरूमा जाने, अब त्यहाँ गएर त्यहाँ कसरी चल्दो रहेछ मेकानिजम भनेर थाहा पाउने बुझ्ने एउटा कुरा त्यो भयो। अर्को भनेको चाहिँ कन्ट्याक्ट बिल्डिङ पनि हो होइन। अब प्राय गरेर चाहिँ के छ भन्दाखेरि ट्रेन्ड जुन हस्पिटलमा तिमीले अब्जर्भरसिप गरेको छौ त्यही हस्पिटलबाट भनौँ न इन्टरभ्यू आउने सम्भावना बढी हुन्छ, अथवा उनीहरूले चिनेको ठाउँमा उनीहरूले भनिदियो भने इन्टरभ्यू आउने, अथवा चाहिँ रेकमेन्डेसन लेटर्सहरू उनीहरूले लेखिदियो भने भन्ने त्यो हो। र अनि अर्को भनेको सिएस प्रिपरेसन हो। तिम्रो अब्जर्भरसिप अब आफू बसेकै ठाउँमा नजिकै भयो भने त राम्रो भयो, तर टाढा टाढा पर्न पनि सक्छ। अर्को भनेको चाहिँ अब इन्टरभ्यू आएपछि इन्टरभ्यू जहाँ हुन्छ त्यहीँ जानु पर्छ होइन ट्रेडिसनली चाहिँ। अब अहिले चाहिँ अब जुम इन्टरभ्यूहरू हुन्छ, त्यही भएर धेरै ट्राभल गर्न परेको छैन यो वर्ष चाहिँ, तर अब अरू अरू वर्ष फेरि अब ट्राभल गर्ने आउन सक्छ।
अनि दाइ यो के भन्छ जस्तो सिके गरेर गयो होइन त्यहाँ, अनि सिके गरेर गएपछि अब्जर्भरसिप गर्छ कि मान्छेले सिएस दिन्छ?
एक्सक्युज मी। हजुर, अब यस्तो हुन्छ त्यसको अब आइडियल चाहिँ के हो भन्दाखेरि तिमीले सिएस भन्दा अगाडि चाहिँ यहाँको हेल्थ सिस्टम बुझ्न सक्यो, यहाँ क्लिनिकमा मान्छेले कसरी बिरामी हेर्छन् अथवा चाहिँ इनपेसेन्टमा कसरी बिरामीसँग डिल गर्छन् भनेर हेर्न सक्यो भने त्यो राम्रो हो। अब हाम्रो लागि चाहिँ के छ टेक्निकल प्रब्लम भन्दाखेरि हामीलाई भिजा चाहिन्छ होइन। भिजा रिक्वेस्ट गर्ने के को लागि भन्दाखेरि मैले सिएस दिन जानलाई हो भनेर रिक्वेस्ट गर्ने हो, अब्जर्भरसिप भनेर भिजा रिक्वेस्ट गर्न मिल्दैन हामीले होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले के गर्छौँ, सिएस भन्दा अब धेरै अगाडि जान्छु भनेर भन्यो भने अब त्यो मिलेन कि why so early भन्ने क्वेसन आउँछ। त्यही भएर चाहिँ अब हामीले अब्जर्भरसिपको लागि होइन सिएसको लागि जाने भनेर रिक्वेस्ट गर्ने भएको भएर हाम्रो लागि अब सिएसमै आउन पर्यो। तैपनि त्यसको बावजुद पनि जस्तो तिमी सिएस भन्दा एक महिना अगाडिदेखि भिजा रिक्वेस्ट गर्यो भने अब एक महिना गएर बस्दाखेरि तिमी 2-3 दिन मात्रै पनि अब्जर्भ गर्न गयो कहीँ भने चाहिँ त्यसले पनि फाइदा हुन्छ क्या।
पैसा लाग्छ अब्जर्भरसिपको?
पैसा तिरेर पनि गर्न मिल्छ। पैसा अब कहाँ गर्छु, अब तिम्रो कन्ट्याक्ट कतिको छ त्यसमा भर पर्ने भयो, पैसा नतिरिकन गर्ने पनि हुन्छ। पैसा तिरेर चाहिँ अब प्राय अब पाइन्छ गर्न।
ए मिन्स त्यो फर्स्टमा गएर हामी अब्जर्भरसिप भनेको सिम्पली गएर त्यहाँ हेर्ने कसरी के सिस्टम।
हो, हेर्ने गर्ने चाहिँ त्यही हो, तर त्यसको अब हिडन एजेन्डा भनेको चाहिँ त्यहाँ गएर कन्ट्याक्ट बिल्ड गर्ने एउटा हो एक नम्बर। दुई नम्बर भनेको चाहिँ त्यहाँ गएर त्यहाँबाट बिस्तारै लेटर अफ रेकमेन्डेसन आओस् भन्ने, आफूलाई आफूलाई प्रेजेन्ट गरेर उनीहरूलाई लेटर लेखिदियोस् भन्ने हो।
त्यो त अब सिनियरहरू पहिल्यैदेखि छन्, जस्तो म पछि गयो भने तपाईँको हेल्प पाउँछु।
त्यो सबभन्दा राम्रो चाहिँ अब सिनियर भएको ठाउँमा गर्न पायो भने राम्रो। अब टेक्निकली चाहिँ अब के भन्छन् भन्दाखेरि आफ्नै मेडिकल स्कुलको मान्छेलाई आफूले के अरे लेटर अफ रेकमेन्डेसन नलेखेको राम्रो, अब्जर्भ गर्न भयो होइन, लेटर अफ रेकमेन्डेसन नलेखेको राम्रो भन्छन्। मलाई त्यो विश्वास चाहिँ लाग्दैन होइन, ट्रेडिसनली त्यो भन्छन्। र अर्को चाहिँ के अरे आफ्नै नेसनालिटीको आफ्नै हुन्छ नि भनौँ न एथनिसिटीको मान्छेलाई चाहिँ फेभर गरेर लेखेको जस्तो बुझिन्छ भन्छन्। अब त्यही भएर यहीँको अब नेटिभ मान्छेहरूसँग के अरे त्यो लेटर पाउनु पायो भने राम्रो भन्ने कुरा हुन्छ। तर स्टिल मलाई चाहिँ के लाग्छ भन्दाखेरि कन्ट्याक्टहरू भएपछि त्यसको लागि पनि हेल्प हुन्छ जस्तो लाग्छ। भनेको आफ्नो जस्तै हामीहरू भयौँ भने हामीले चिनेको मान्छेहरू पनि हुने भयो होइन, उनीहरूसँग अब्जर्भरसिप गर्न मिल्ने सम्भावना हुने भयो, त्यसले गर्दाखेरि सजिलो चाहिँ हुन्छ।
अब दाइ जस्तो स्टेप 1 दिएको कति दिन ब्रेक हुन्छ नि स्टेप 2, मतलब रिजल्ट कति दिनमा आउँछ? किन रिजल्ट आएपछि मात्र स्टेप 2 एप्लाई गर्न सक्छ?
होइन, यस्तो छ आकाश, स्टेप 1, स्टेप 2, सिएस अनि तिनीहरू तिनवटा एक्जाम चाहिँ तिमीले जुन अर्डरमा पनि लिन मिल्छ क्या। तिमीले पहिले नै स्टेप 2 दिएर त्यसपछि स्टेप 1 दिन्छु भन्न नि पाइन्छ। जुन त्यो चाहिँ तिमीले आफूले डिसाइड गर्ने हो, मैले कति पढेर दिने, कहिले दिने यो एक्जाम भन्ने कुरा होइन। स्टेप 1को भोलिपल्ट स्टेप 2 राखेर दिन्छु भने पनि पाइन्छ लिगली चाहिँ होइन, भनेको टेक्निकली पाइन्छ, त्यो नपाइने होइन। स्टेप 2 भन्दा स्टेप 1 भन्दा अगाडि स्टेप 2 दिन्छु भने पनि पाइन्छ, पहिला सुरुमा सिएस दिन्छु अनि त्यसपछि अरू एक्जामलाई पढ्छु भन्न नि पाइन्छ, त्यसमा कुनै रेस्ट्रिक्सन छैन। तर अब लजिकल के हुन्छ, स्टेप 1 पढ्ने अनि त्यसपछि स्टेप 2 पढ्ने अनि सिएस दिने भन्ने हो लजिकल। म त अझ तिमीले अघि मेरो डिस्कसनमा चाहिँ मैले के अरे रेजिडेन्सी पछि पढेको भन्ने भएर त्यो कुरै आएन। तर म त अझ के एडभाइस गर्छु भन्दाखेरि चाहिँ एमबिबिएस पढ्दाखेरि चाहिँ बेसिक साइन्स पढ्छौँ नि हामी त 2 वर्ष हो, त्यो बेसिक साइन्स पढ्दाखेरि हाम्रो किताबहरू त राम्रो छ होइन, हाम्रो करिकुलमको किताबहरू अब रबिन्स पढ्यो राम्रो भयो, मुर्स पढ्यो राम्रो भयो होइन, गाइटन पढ्यो, ग्यानन पढ्यो, त्यो राम्रो भयो होइन। तर अब त्यो सबै त्यो सुरुमा फर्स्टमा नलेज बेस बनाउँदाखेरि हो कम्प्रिहेन्सिभली पढ्नु पनि पर्छ, तर इफेक्टिभली पनि पढ्नुपर्छ। इफेक्टिभ के हो भन्दाखेरि चाहिने कुरा के हो अहिलेको जमानामा मेडिसिनमा, एनाटोमी के प्रयोग हुन्छ, फिजियोलोजी के, अल्टिमेटली त हामी डक्टर बन्ने हो नि त होइन। अब हामीलाई पढाउँदाखेरि कस्तो हुन्छ, एनाटोमी पढ्दा एनाटोमिस्ट बन्ने गरी पढाइन्छ होइन, त पछि गएर पुरै एनाटोमी नै मात्रै पढ्छस् तैँले जिन्दगीभर भन्ने तरिकाले पढाइन्छ। अब फिजियोलोजी पढ्दा होइन फिजियोलोजी नै हो लाइफ भनेर पढाइन्छ होइन। अब तर के हो भन्दाखेरि स्मार्ट लर्निङ भनेको चाहिँ त्यो चिज कसरी युज हुन्छ त मेडिसिनमा, हामीलाई त चाहिने त त्यो हो नि त, अल्टिमेटली त डक्टर बन्ने हो नि त होइन। अब यो अहिलेको दुनियाँमा चाहिँ होइन 50 वर्ष अगाडि कसरी फिजियोलोजी पढ्यो भन्ने कुरा आफ्नो ठाउँमा चाहिँ त्यो नलेज चाहियो, तर मोर इम्पोर्टेन्ट चाहिँ what are they using right now भनेको अहिले चाहिँ फिजियोलोजीको के भाग कसरी प्रयोग भइरहेछ संसारभरि भने त्यो कुरा पढ्ने तरिका भनेको चाहिँ युएसएमएलईको बुकहरू पढ्ने हो क्या। र युएसएमएलईको भिडियो एटलिस्ट बुक पढ्न गाह्रो हुन्छ मैले भनिहालेँ अघि होइन, तर सँगसँगै तिमीले फिजियोलोजी पढिरहेको बेलामा इन्डोक्राइन सिस्टम पढाइ भयो भने त्यसको 3 घन्टाको भिडियो हेर्न त भ्याउँछ नि, एक ब्लकभरि 1.5 महिनाको 2 महिनाको ब्लक हुन्छ तिम्रो इन्डोक्राइन भने चाहिँ तिमीले त्यति बेला 3 घन्टाको भिडियो हेर्न त भ्याउँछ नि त क्याप्लानको। र अनि त्यसपछि अहिले अब फुर्सदको बेलामा क्वेसन प्र्याक्टिस गर्न नि भ्याउँछ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मेडिकल स्कुलमा उनीहरूले सेकेन्ड इयर सकाउने बेलामा स्टेप 1 दिन्छन् होइन, थर्ड इयर फोर्थ इयरतिर स्टेप 2 सिके दिन्छन् र त्यो एकदम लजिकल पनि हो, हामीले गर्न नसक्ने भन्ने हुँदैन कि। एमबिबिएस पढ्ने बेलामा अब कस्टको रेस्ट्रिक्सन भयो हाम्रो लागि चाहिँ होइन, मेडिकल स्कुलमा आफ्नो खर्च भइरहेको हुन्छ, कसरी पैसा लिएर आएको हुन्छ त्यो आफ्नो ठाउँमा छ। अब स्टेप 1 पनि दिनु फर्स्ट इयरमै भन्दाखेरि अब 1.5 लाख कहाँबाट लिएर आउने भन्ने त्यसले रेस्ट्रिक्सन हुने आफ्नो ठाउँमा भयो, तर पढ्न नसकिने भन्ने होइन, लजिकल चाहिँ मिल्छ सबै कुरा भने चाहिँ स्टेप 1 चाहिँ सेकेन्ड इयर पछि दिने होइन। अब यो भन्दा आइडियल सुने तर राम्रो चाहिँ त्यही नै हुन्छ क्या। अनि स्टेप 2 चाहिँ थर्ड इयर फोर्थ इयर सकिने बेलातिर त्यति बेलाको स्टेप 2लाई तयार गर्न भने इन्टर्नसिपमा दिने होइन, किनभने क्लिनिकली हामी त्यति बेला त्यति नै राम्रो गरेर आउँछौँ। सिएस चाहिँ त्यसपछि तुरुन्तै दिन सक्ने गरी रेडी भयो भने एमबिबिएस सकिने बेलामा त्यो चाहिँ बेस्ट हो।
सुन्न राम्रो लाग्यो।
होइन भनेको सुन्दा राम्रो लाग्ने मात्रै होइन, अबको जमानामा चाहिँ त्यसरी नै प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब एटलिस्ट परीक्षा दिन नसके पनि पढ्न चाहिँ त्यसरी नै पढ्नुपर्छ जस्तो लाग्छ क्या।
अन्त रिजल्ट कति दिनमा आउँछ त्यो तिनटैको?
अघि म त्यही भन्दाखेरि म ड्रिफ्ट भएँ। स्टेप 1 को रिजल्ट चाहिँ तिम्रो 3 हप्ता जस्तोमा आउँछ, अनि त्यो आउनलाई कुर्नु पर्दैन स्टेप 2 पढ्न सुरु गर्नलाई। प्रायः अब मान्छेहरूले 7-8 महिना स्टेप 1लाई पढ्छन्, स्टेप 2 को लागि 4 महिना जस्तो पढ्छन् मिनिमम भनौँ न, 3-4 महिना 5 महिना 6 महिना आफू जति टाइम छ त्यो अनुसार। अनि अब स्टेप 1 को रिजल्ट आउँदा नआउँदै स्टेप 2 को लागि स्केड्युल गर्ने, आफूले लिने हो क्या। स्टेप 1 को टाइम आफूले लिने, अनलाइन एप्लाई गरेर स्टेप 2 को टाइम आफूले लिने, अनि सिएस को टाइम आफूले लिने। अब प्लान गर्दा चाहिँ के गर्नु पर्यो, सिएस मैले कतिसम्म दिनुपर्छ त भनेर यस्तो हुन्छ क्या। तिमीले यो साइकलको लागि एप्लाई गर्नु, तिमी सेप्टेम्बरमा एप्लाई गर्छौ, सेप्टेम्बरमा एप्लाई गर्नलाई सेप्टेम्बरसम्म सिएसको रिजल्ट आउनु, सिएसको रिजल्ट चाहिँ अलिक ढिलो आउँछ, 2 महिना जस्तो लाग्न सक्छ। भनेपछि तिमी सेप्टेम्बर भनेपछि अगस्त जुलाईसम्म तिमीले एक्जाम दियो भने तिमीले एप्लाई गर्ने टाइमभित्र तिम्रो सिएसको रिजल्ट आउँछ भनेर हुन्छ। रेट्रोग्रेसिभ प्लानिङ भन्छौँ नि, रेट्रोग्रेड प्लानिङ, रेट्रोग्रेसिभ होइन रेट्रोग्रेड। तिमीलाई कहिलेसम्म सिएसको रिजल्ट चाहिन्छ त्यो अनुसार सिएसको डेट लिनु पर्यो। सिएस कहिले दिने भने चाहिँ सिएसको लागि तिमीले 1.5 महिना कम्तीमा टाइम राख्नु पर्यो, 2 महिना राखेर राम्रो होइन। त्यो भने त्यति बेला सिके दिइसकेको हुनु पर्यो होइन। त्यो सिकेलाई 5 महिना पढ्नु पर्यो भनेपछि तिमीलाई अब फर्केर आऊ कतिसम्म भन्दाखेरि जनवरी फेब्रुअरीसम्मदेखि पढ्नु पर्यो होइन। अनि त्योभन्दा अगाडि स्टेप 1 दिइसकेका हुनु पर्यो भनेपछि चाहिँ टेक्निकली लेटेस्ट भनेको डिसेम्बरसम्म तिमीले स्टेप 1 दिनु पर्यो, त्यसको 4 महिना 5 महिनाभित्र सिके दिनु पर्यो, त्यसको 1.5 महिना जस्तो 2 महिना जस्तोमा सिएस दिनु पर्यो, जुलाईमा मिनिमम मिड जुलाईमा सिएस दिएपछि बल्ल तिमीले सेप्टेम्बरमा एप्लाई गर्नलाई भ्याउँछ कि त्यो वर्षको।
प्रोसेस त लामै रहेछ त, बुझेर
होइन, एकदम धेरै प्लान गर्नुपर्छ। तिमीले मैले पढ्छु भनेर सोच्दाखेरि मैले कुन वर्षको लागि पढ्ने भनेर सोच्दा पढ्छु भनेर स्टेप 1बाट पढ्ने होइन क्या, मैले कुन वर्ष एप्लाई गर्ने हो भनेर त्यहाँ सोचेर त्यसपछि पछाडिबाट अगाडिसम्म डेट क्यालेन्डर बनाएर यतिभित्र चाहिँ मैले दिनैपर्छ भनेर पढ्नुपर्छ। होइन भने चाहिँ यहाँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ फ्लेक्सिबिलिटी छ डेटको होइन। अहिले मैले देखेको मेरो साथ कलिगहरू अथवा मेरो जुनियर भाइ बहिनीहरूको ट्रेन्ड हेर्दाखेरि चाहिँ एक्जाम आफूले जहिले पनि दियो हुन्छ भन्ने भएपछि चाहिँ दिन मन लाग्दैन, मलाई तयारी पुगेको छैन जस्तो लाग्छ कि जहिले पनि। भनेको तिमीले आफूले एक्जाम पोस्टपोन गर्न पाउँछौ भने चाहिँ तिमीलाई पोस्टपोन गर्न मन लाग्छ कि। अब एमबिबिएस पढ्दा त तिमीलेसँग अप्सन छैन नि होइन, अब के अरे फर्स्ट इयरको एन्डमा दिनुपर्छ, फर्स्ट इयरको बेसिक साइन्स एक्जाम, सेकेन्ड इयरको एन्डमा फाइनल एक्जाम दिनै पर्छ भनेपछि चाहिँ तिमी पढेर तयारी गर्छौ नि त। हो, त्यसरी आफ्नो लागि रिजिड रुटिन पहिले बनाउनु पर्छ कि। मैले के अरे 2021 को सेप्टेम्बरमा एप्लाई गर्ने हो भने 2021 को जुलाईमा मैले सिएस दिनुपर्छ। त्यो सिएस दिनुभन्दा अगाडि मैले 1.5 महिना अगाडि सिके नदियो भने मेरो सबै रुटिन बिग्रिन्छ। हो, त्यो सिके भन्दा 5 महिना अगाडि चाहिँ मैले स्टेप 1 दिइसकेको हुनुपर्छ। त्योभन्दा 8 महिना अगाडिदेखि मैले पढ्न थाल्नु पर्यो भनेपछि चाहिँ के भयो त, 1.5-2 वर्षको रुटिन पहिले बनाउनु पर्छ क्या। कि राम्रो अब तिमीले एमबिबिएसमा इन्टर्नसिपमा स्टेप 1 र स्टेप 2 भ्यायो भने सबभन्दा राम्रो भयो, सबभन्दा इफेक्टिभ देखेको, सबभन्दा सक्सेसफुल देखेको हाम्रो आइएमकै कलिगहरूले त्यसरी गरेका छन् हेर।
अनि
यो मैले आइडियल मात्रै भनेन, गरेको पनि छन् मान्छेहरूले कि छ त।
गरेका छन् दाइ।
अब यो हाम्रो भाइ बहिनीहरूले गरेको छन् स्टेप 1 र स्टेप 2 नै इन्टर्नसिपको एन्डमा भ्याएको पनि मान्छेहरू छन्। त्यसरी गर्दाखेरि राम्रो भयो होइन। कि त अब तिमी कम्तीमा स्टेप 1 भ्यायो इन्टर्नसिप सकाउँदा, इन्टर्नसिप पछि अब युजली 2 महिना 2 वर्ष काम गर्नु पर्यो, त्यति बेलासम्म सिके भ्यायो, त्यसपछि तिम्रो सेट भयो सबै कुरा होइन, राम्रो गर्यो तिमीले, तिमी one of the most successful people भयो आइएमको होइन। होइन भने चाहिँ त्यसरी 2 वर्षको प्लान गर्नु पर्यो, 2 वर्षको प्लान गर्नुपर्छ क्या।
कोही मान्छे दाइ स्टेप 1 फेल भयो भने त्यसको सबै पैसा गयो कि अरू पनि दिन पाइन्छ?
स्टेप 1 फेल हुन चाहिँ एकदम गाह्रो छ हेर आकाश होइन। स्टेप 1 भनेको स्टेप 1 र स्टेप 2मा चाहिँ तिम्रो मिनिमम मार्क्स भनेको अब हुन्छ होइन, नहुने होइन, तर मिनिमम मार्क्स भनेको चाहिँ एकदम थोरै हुन्छ क्या। पास मार्क्स भनेको 208 कति क्या 220 सायद हुन्छ है। अब त्यति चाहिँ प्रायः आउँछ धेरैजनाको होइन, तर फेल पनि हुन चाहिँ हुन्छ नि, त्योभन्दा नि कमायो भने चाहिँ फेल भयो। तर फेल हुने भन्दा बढी कमन, मोर कमन चाहिँ के भन्दाखेरि लो स्कोर आउने भन्ने हो क्या समस्या चाहिँ। अब फेल भयो भने त्यो पुरै तिमीले के भन्यो, सिएस फेल भयो भने स्टेप 1 स्टेप 2 सबै गयो भन्न खोजेको कि?
जस्तो
फेल स्टेप 1 फेल भयो भने त गयो पैसा, स्टेप 1 त फेरि दिनु पर्यो,
फेरि त्यसलाई पैसा तिर्नु पर्यो,
परिहाल्यो नि। स्टेप 1 अब जुन एक्जाम फेरि दिनु पर्यो त्यसको पैसा त फेरि तिर्नु परिहाल्यो। सिएस फेल भयो भने चाहिँ सिएस मात्रै फेरि दिनुपर्छ,
ए जस्तो मान्छे स्टेप 1 स्टेप 2 सिके पास भइसक्यो, सिएस मात्र if fail भयो भने फेरि सिएस मात्र दिनुपर्छ, स्टेप 1 स्टेप 2 दिनु पर्दैन?
स्टेप 1 स्टेप 2 दिनु पर्दैन। अन्ले अब त्यो इसिएफएमजी सर्टिफिकेसनको प्रोसेस भनेको चाहिँ स्टेप 1 स्टेप 2 अनि त्यसपछि सिएस तिनटै चाहिँ तिमीले 7 वर्षभित्र दिनु पर्यो। अब तिमीले स्टेप 1 र स्टेप 2 दियो अनि 7 वर्ष छोडिदिएर अनि सिएस अथवा फेल भयो अनि 7 वर्ष छोडिदियो भन्ने चाहिँ सबै फेरि दिनु पर्यो होइन। तर तिमीले 7 वर्षभित्र सिएस फेरि दियो भने चाहिँ फेरि पर्दैन।
मलाई त दाइसँग पुरै बल्ल थाहा भयो के यो। तपाईँ जुन रेट्रोग्रेड प्लानिङ भन्नुभयो नि, त्यो मैले सायद फर्स्ट टाइम नै सुने।
होइन भयो, त्यही त, अब त्यो डिस्कसन हुँदैन। तर अब तिमीले पढ्न थाल्ने बेलामा कसैसँग सोध्यो भने फर्स्टमा सबैले भन्ने नै त्यही हो हुन चाहिँ होइन। तर त्यो चाहिँ जेनरल नलेज चाहिँ त्यो हुनुपर्छ क्या। तिमीले हामीले हाम्रो चाहिँ प्लानिङ गर्ने तरिका के छ, अहिले के छ हामीसँग हातमा, त्यसरी गर्ने भन्ने प्लान गर्ने तरिका छ नि त हाम्रो। तर यो चाहिँ डिजाइन गरेको यहाँको सिस्टम पनि त्यस्तै नै छ। यहाँ यो डिजाइन गरेको चाहिँ तिमीले रेट्रोग्रेडली यति बेलासम्म मैले इक्जाम दिइसक्नुपर्छ भनेर सोच। अझ के हो त्यसको, अझ के हो इम्प्लिकेसन भनेको, तिमी जस्तै जुलाई 2022मा रेजिडेन्सी सुरु गर्नु मन छ भने 21को सेप्टेम्बरमा तिमीले एप्लाई गरिसक्नु पर्यो। अनि त्यसपछि अघि मैले भनेको रेट्रोग्रेड प्लानिङ त्यसरी सुरु हुन्छ।
ल, पुरै हेरिसक्नु भयो नि त भिडियो तपाईँहरूले। आजको भिडियो कस्तो लाग्यो भनेर मलाई भनिदिनुहोस् त। हेर्नुहोस् त कति इन्सपायरिङ जर्नी छ। लाइफमा मोटिभेट गर्न लागि केही न केही कुरा हुनुपर्छ, जुन कि हामी डक्टर सुवर्ण अधिकारीबाट हेर्न पायो। र म लिटरली भन्नुमा एकदम नर्भस थिएँ दाइसँग कुरा गर्दा। दाइसँग पहिला धेरै डर नै लाग्थ्यो बोल्न लागि, तर मैले उनलाई रिक्वेस्ट गरेँ एन्ड सबैभन्दा राम्रो कुरा उनले एकपल्टमै रिस्पोन्ड गरे। हेरिसक्नु भएछ कति इन्सपायरिङ जर्नी छ सुवर्ण दाईको एन्ड उनको वाइफ जिन्सा दिदी। म मेरो लागि त दुवै सिनियर नै भए, दुवै अहिले हस्बेन्ड वाइफ छन्, दुवै युएसएमएलई गरेर युएसमा छन्। यो भनेको ड्रिम कपल टाइप नै हो। सो तपाईँहरू पनि इफ लभै गर्नुहुन्छ या जे पनि गर्नुहुन्छ भने यस्तै इन्सपायरिङ पार्टनरसँग गर्नुहोस्, एकदमै राम्रो हुनेछ। त्यसपछि मात्र उनी लाइफ पार्टनर नभएर एकाडेमिक पार्टनर पनि हुन जान्छन्। खै आफ्नो के हुने होला, खै के हुन्छ। अब हेरौँ, तपाईँहरूलाई मैले यो भिडियो हाल्नु कारण के थियो, धेरैजना एमबिबिएसका स्टुडेन्टहरू त्यहाँ दाइ धेरै कुराहरू युएसएमएलई बारेमा जान्नु छ। म यति कुरा भनिदिउँ कि आउने दिनमा तपाईँहरूलाई योभन्दा नि बवाल बवाल भिडियो छ, किनभने मैले हार्वर्डको प्रोफेसरसँग बल्ल लिन पाएँ, भिडियोको मौका लिन पाएँ, मौका पाएँ, मायो क्लिनिकको प्रोफेसरसँग पनि भिडियो लिने मौका पाएँ। And I am so much excited होइन कि म योहरूसँग सबैसँग लिएर तपाईँहरूलाई पोस्ट गर्नवाला छु। मेन टाइम छ कि मैले आफू पनि पढ्नु छ, एडिट पनि गर्नु छ। सो अलिअलि टाइम टाइममा भिडियो आउने छ। जुन विद्यार्थीहरू कमन इन्ट्रान्सलाई पनि गर्नु भइरहेछ उनीहरूलाई पनि यो इन्सपायरिङ जर्नी हुन्छ। यो हेरेर तपाईँहरूलाई झन् पढ्न मन लाग्छ कि। र युएसएमएलईको भिडियोजबाट हामी यति कुरा त थाहा पायौँ यार, लाइफमा इम्पोसिबल केही पनि छैन कि हामी पोसिबल गर्न सक्छौँ। हामी सोच्यो भने पोसिबल हुनसक्छ, सोचेन भने त पोसिबल केही पनि छैन। अब हेर, पोसिबल के थियो त, म पहिला एकदम पातलो थिएँ र इम्पोसिबल के थियो, अहिले भैँसी जस्तो मोटाइसकेँ कि। सो यो पोसिबल इम्पोसिबलमा त्यस्तै हुन जान्छ। तर म तपाईँहरूलाई स्योर सर्ट भन्छु कि यस्तो यस्तो भिडियोहरू आउनेछ कि हामी छिट्टै अगाडि बढ्नेछौँ। कतिजनाले भनेको तिहारसम्म दाइ तपाईँको 10,000 सब्सक्राइबर पुग्छ, केही छैन 9,000 पनि पुगेन। तर मलाई विश्वास छ छिटै 8-9 हजार 10,000 पुग्छ होला। तपाईँहरूले माया नै दिन छोडिसक्नुभयो। एन्ड म यति तपाईँहरूको लागि मिहिनेत गरिरहेको छु, प्लिज तपाईँहरू एउटा मिहिनेत के गरिदिनुहोस् त, यति मिहिनेत गरेको छ दाइले, तपाईँहरू पनि आफ्नो भिडियो, यो मेरो भिडियो छ नि जुन फेसबुकमा अपलोड भएको, प्लिज आफ्नो फेसबुक वालमा सेयर गरिदिनुहोस्। धेरै जसो मेडिकल स्टुडेन्टले थाहा छैन यो कुराहरू। सो एउटा मान्छे जब हेल्प गर्ने जर्नीमा छ भने किन उसको साथ नदियो भन्ने जस्तो मलाई लाग्छ। एन्ड मलाई लाग्छ हामी सबैजना एकअर्कासँग मिलेर अगाडि बढ्न सक्छौँ। म धेरै कुरा गर्दिनँ, म धेरै नै कुरा गर्छु अनि तपाईँहरू मात्र बोर हुनुहुन्छ जस्तो मलाई लागिरहेछ। एन्ड के भन्न लाग्थेँ, प्लिज त्यो रातो बटन छ नि सब्सक्राइबवाला, त्यसमा थिचिदिनुहोस् या फेरि क्लिक गरिदिनुहोस्। अनि त्यो लाइक बटन छ नि मन पऱ्यो भने त्यसमा पनि यस्तो हिट लाइक गरिदिनुहोस्। र तपाईँहरू जस्तो माया दिनुहुन्छ आफ्नो दाइलाई त्यस्तै माया दिइराख्नुहोस्। म यसरी नै अगाडि बढ्नेछु। यत्तिकै भन्दै बाई, ह्याप्पी तिहार। तपाईँ राम्ररी मनाइसक्नु होला, तर अब प्लिज राम्ररी पढ्नुहोस्। म पनि पढ्छु, तपाईँहरू पनि पढ्नुहोस्। यसरी नै हामी अगाडि बढ्नेछौँ। Bye bye, good night.